दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमणले अहिले विश्वको अर्थतन्त्र हल्लिएको अवस्था छ। अहिले यसले विश्वको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्ला र यो सँगै नेपालको अर्थव्यवस्थालाई पनि यो कोरोना भाइरसको आक्रमणले अब कस्तो असर गर्ला भन्ने विषयमा केन्द्रित भएर आज हामी विशेष संवाद गर्नेछौँ। कोरोना भाइरस सङ्क्रमणको डरले यति बेला सबै क्षेत्रहरू ठप्प रहेको छ। व्यापार, लगानी, बैंकिङ क्षेत्र, हर क्षेत्रको कारोबारहरू अहिले ठप्प रहेको अवस्था छ। रोजगारको सङ्कट बढिरहेको छ। विश्वमा अहिले रोजगारको बजार, उद्योग धन्दा ठप्प भइरहँदा अबको अर्थतन्त्र कसरी चल्ला, अहिले हामी आम नागरिकको घर घरमा चल्ने बहस भएको छ। यसले घर घरमा मात्र होइन, विश्वलाई नै गाँजिरहेको अवस्था छ। कोरोनाको आक्रमणले सुतेको नेपालको अर्थतन्त्र अब उकास्न के केमा मेहनत गर्नुपर्ला, आज हामी यी लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्न राजनैतिक अर्थशास्त्री डाक्टर कल्याण रोकालाई मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
कोरोनाको डर त अहिले विश्वभर नै फैलियो होइन यसलाई?
कोरोना त अब विश्वभरि नै फैलियो होइन। अब पहिले चाहिँ अब यस्तो खालको इपिडेमिकहरू संसारमा नभएका होइनन् होइन।
हजुर।
अब इतिहास फर्केर हेर्ने भनेदेखि यो बिसीभन्दा अगाडिदेखि नै त्यस्ता खालका महामारीहरू चाहिँ संसारमा रहेछन् होइन। अब मिलियन्स अफ मान्छे मरेको महामारीको कारणले पनि इतिहास त थियो। त्योभन्दा अलिकति पृथक खालको यो कोरोनाको महामारी देखियो होइन। किनभने पहिलेका महामारीहरू चाहे प्लेगको कुरा गर्नुहोस्, सार्सको कुरा गर्नुहोस् होइन, इबोलाको कुरा गर्नुहोस्, अब ती महामारीहरू चाहिँ संसारको एउटा कुनै निश्चित भूगोलभित्र सीमित थिए होइन। र त्यसले ठुलै जनधनको क्षति पुर्याए पनि त्यति ठुलो ग्लोबल इकोनोमीमा होइन, विश्व अर्थतन्त्रमा चाहिँ त्यति ठुलो हलचल ल्याएको स्थिति थिएन। अब तुलनात्मक हिसाबले कोरोनाबाट मर्नेहरूको सङ्ख्या पहिलेका महामारीहरूभन्दा स्टिल कम छ होइन। तर यो यस्तो भयो कि यो यसको डिफ्रेन्ट नेचर होइन, मान्छेहरूले एकअर्कालाई भेट्न नपाउने होइन। अब त्यसपछि एकैचोटि संसारव्यापी रूपमा फैलिने होइन, जुन खालको यसको नेचर छ, यो नेचरले अहिले चाहिँ विश्वलाई के भन्छ अब एकदम हल्लाइदिएको स्थिति छ।
हजुर, अब खास गरी यो चाहिँ विकासोन्मुख देशहरूभन्दा पनि बढी चाहिँ विकसित देशहरू नै बढी आक्रान्त हुँदाखेरि चाहिँ डर अझ बढी बढ्यो होइन यसले?
हजुर हजुर। अब त्यो के छ भन्दाखेरि अब हाम्रो चाहिँ विश्वको अर्थतन्त्रलाई हेर्ने भनेदेखि अब विकासशील देशहरू, खास गरी अब टप 10मा रहेका देशहरूको चाहिँ अब ग्लोबल जिडिपीमा बढी योगदान छ होइन। अब त्यो बढी योगदान भएको हुनाले अब ती देशहरू नै बढी यो कोरोना भाइरसबाट सङ्क्रमित भएको अवस्थामा अब त्यहाँको अर्थतन्त्र त अल्पविकसित देशभन्दा, विकासमुख देशभन्दा बढी पर्ने त कुरा भइहाल्यो होइन।
हजुर हजुर। अब तपाईँ एकजना अब राजनैतिक अर्थशास्त्रीको रूपमा हुनुहुन्छ, विश्वको यो बजारलाई र व्यवस्थालाई चाहिँ निहालिरहनु भएको पनि छ, विश्लेषण गरिरहनु भएको छ होइन। अब यो कोरोनाको आक्रमणपछि जो विश्व बजारलाई नै, विश्वलाई नै आक्रमण गरिरहेको अवस्था छ, यसले अबको अर्थतन्त्रलाई चाहिँ कस्तो असर गर्छ भन्ने चाहिँ देख्नुहुन्छ?
हजुर।
जस्तो चाहिँ खास गरी के केमा चाहिँ डाइरेक्ट असर गर्छ भन्ने देखिन्छ?
अब यसलाई दुई तिनवटा कुराबाट हेर्नु पर्यो होइन। व्यवहारिक पाटोको हिसाबले हेर्ने भनेदेखि अब विश्वमा केही देशहरूले समाजवादी आर्थिक मोडल अपनाए पनि अब विश्वको मेजर देशहरूले, खास गरी मेजर इकोनोमीहरूले त यो पछिल्लो अवधिमा नवउदारवादी आर्थिक नीति नै अपनाएका छन् होइन। अथवा क्यापिटलिजम पुँजीवादभित्रको एउटा फन्डामेन्टल कोर कुरा पनि हो। अब त्यो नवउदारवादले के कुरा गर्थ्यो भन्दाखेरि त्यसले चाहिँ निजीकरणको कुरा गर्थ्यो होइन, त्यसपछि भूमण्डलीकरणको कुरा गर्थ्यो, राज्यको भूमिकालाई चाहिँ गौण मान्थ्यो होइन। अब त्यो चाहिँ खास गरी नवउदारवादको कन्सेप्ट चाहिँ अब यो बेलायतको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो मार्गरेट थ्याचर 1970को दशकमा अब पहिलेको उदारवादी नीतिलाई त्यसलाई नवउदारवाद भनेर ल्याइयो होइन। अब त्यही उहाँले त्यो आफ्नो राजनीतिक र आर्थिक मुद्दा बनाइसकेपछि पछि त्यो चाहिँ अब उसमा तपाईँको युएसको प्रेसिडेन्ट रोनाल्ड रेगन होइन, रियागन भन्छ, अब उहाँले पनि त्यो कुरा ल्याउनु भयो होइन। त्यो कुरा ल्याइसकेपछि उहाँहरूले त्यतिखेर अवलम्बन गरेको कुरा अब बेलायतले र अमेरिकाले अवलम्बन गरेपछि संसारव्यापी रूपमा त्यसको प्रभाव त पर्ने भइहाल्यो। र त्यसपछि संसारमा चाहिँ अब खास गरी भूमण्डलीकरणको पाटो मजबुत भएर आयो, निजीकरणको पाटो मजबुत भएर आयो होइन। र त्यो भूमण्डलीकरणलाई अलिकति स्ट्रेन्थन गर्नको लागि अब वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता, डब्लुटिओ जस्ता संस्थाहरू पनि लागे। अनि त्यसपछि हरेक देशका सरकारहरूले यो स्वतन्त्र व्यापार सम्झौता मार्फत होइन वस्तु तथा सेवाहरूको, माल तथा सेवाहरूको चाहिँ फ्री फ्लोको वकालत गरे। त्यसपछि अब त्यो नीतिकै कारणले के भयो भन्दाखेरि अब निजी क्षेत्रको भूमिका पनि अर्थतन्त्रमा देखियो होइन, एउटा कुरा। अर्को कुरा चाहिँ नि विश्वका देशहरू यस्तो अवस्थामा आए कि त्यहाँ चाहिँ नि तपाईँको राष्ट्रवाद भन्ने कुरा चाहिँ आर्थिक हिसाबमा हरायो होइन। एउटा देश अर्को देशसँग निर्भर हुनै पर्ने होइन।
अनि त्यसपछि अब सेवाको हिसाबले अथवा लेबर सिफ्टेडको हिसाबले होइन, के अरे यो श्रम शक्तिको चाहिँ सिफ्टेडको हिसाबले, अनि त्यसपछि वस्तु तथा सेवाहरूको उपयोग गर्ने सन्दर्भमा अब यो कच्चा पदार्थहरू खरिद गर्ने अनि त्यसपछि उत्पादन र त्यसको कन्जम्सन प्याटर्नमा होइन चाहिँ विश्वका हरेक देशहरू एकअर्का देशसँग आश्रित बनेको स्थिति थियो। त्यस कारणले यो इकोनोमिक लिबरलाइजेसनको माध्यमबाट तपाईँको विश्व चाहिँ एउटा ग्राममा, एउटा भिलेजमा परिणत भएको स्थिति थियो।
त्यो पहिलाको, अबको कोरोनाको आक्रमणपछि।
तर त्यो पहिलाको अब कोरोनाले के गरिदियो भन्दाखेरि, अब कोरोनाले गरेको कुरा चाहिँ के हो भन्दाखेरि, अब म अमेरिका थिएँ, नेपाल ल्याइ पुर्यायो होइन, अब त्यसपछि नेपालको मान्छे भयो भने अमेरिका पुर्याइदियो होइन, अनि त्यसपछि अमेरिकाको सामान अमेरिकैमै रह्यो, मैले यहाँ मार्केटमा ल्याएर बेच्थेँ भने पनि त्यो अब विकल्प रहेन होइन। अब मैले गएर चिनमा सेवा दिन्थेँ भनेदेखि म नेपाल फर्केर आउनु पऱ्यो, अब त्यो सेवा अवरुद्ध भयो। भनेपछि यो ग्लोबलाइजेसनको, भूमण्डलीकरणको जुन एउटा प्याटर्न छ नि, त्यसले सेवाहरूलाई पनि राष्ट्रवादमा परिणत गरिदियो होइन। र अर्को त्यो मालहरूको जुन एक्सपोर्ट र इम्पोर्टको कुरा छ, आयात र निर्यातको कुरा छ, त्यसलाई पनि अवरुद्ध गरिदियो। भनेपछि यसले चाहिँ त्यो भूमण्डलीकरणको जुन एउटा सप्लाई सिस्टममा होइन असर गर्यो नि। सप्लाई सिस्टममा असर गर्नु भनेको त्यो कन्जम्सन प्याटर्न, उपभोगको प्याटर्नमा पनि असर गरेको छ होइन। जस्तो तपाईँले चाहिँ अमेरिकाबाट यहाँ कुनै सामान ल्याएर उपभोग गरिरहनु भएको थियो, चिनबाट ल्याएर सामान उपभोग गरिरहनु भएको थियो भनेदेखि अब त्यो चाहिँ सामान तपाईँले उपभोग गर्नुहुन्थ्यो, त्यसले चाहिँ उपभोगले के गर्थ्यो भने सप्लाई सिस्टमलाई बढाइरहन्थ्यो होइन। सप्लाई सिस्टमले अन्तिममा प्रडक्सन सिस्टमलाई, उत्पादन सिस्टमलाई सपोर्ट पुगिरहेको हुन्थ्यो नि त। तपाईँको उपभोगको प्याटर्नमै चेन्ज आइसकेपछि त्यो चेन सिस्टमले अवरोध गर्यो कि उपभोगले अवरोध गर्यो, त्यो त अब हेर्न बाँकी छ। अहिले गरेको त चेन सिस्टमले हो।
हजुर।
त्यो चेन सिस्टम अवरोध भएपछि उपभोगमा पनि अवरोध हुन्छ होइन, र त्यसले उत्पादनमा पनि अवरोध हुन्छ होइन। त्यसो भएको हुनाले यो अवरोधका कारणले अहिले चाहिँ के भन्छ भने अब यो न्यू लिबरलाइजेसनको जुन फेज छ, यो कोरोनाले करिब करिब नयाँ डाइमेन्सनतिर लगेको कुरा छ होइन। यो भयो व्यवहारिक पाटोको कुरा। अब यसमा व्यवहारिक पाटोकै कुरा दुई तिनवटा शब्द हो भने मैले उत्पादन र कन्जम्सन प्याटर्न र सप्लाई सिस्टमको कुरा गरेँ नि। अब त्यसपछि दोस्रो कुरामा तपाईँले हेर्नुहुन्छ भने यसले के कुरा देखाउँछ भन्दाखेरि जस्तो यो सर्भिसबाट हुने जुन रेमिट्यान्सको फ्लो छ नि होइन, ट्रेडको कुरा त गऱ्यौँ हामीले। अब यो विप्रेषित रकमको जुन कुरा छ नि, अब चाहे क्यानाडा अमेरिकाको मान्छे क्यानाडा काम गरेर तपाईँको चाहिँ अमेरिका पैसा लान्थ्यो होला होइन, अथवा त्यो खाडी देशमा आएर चाहिँ पैसा लान्थ्यो होला, नेपालको मान्छे खाडी देशमा गएर रेमिट्यान्स पठाउँथ्यो होला। त्यो विप्रेषित रकमको जुन एउटा वर्ल्ड वाइड सर्कुलेसन छ, त्यो सर्कुलेसनलाई पनि अवरुद्ध बनाएको छ। त्यसपछि यो ग्लोबल भिलेजको कारणबाट के भइदियो भने इन्भेस्टमेन्टको जुन कुरा छ नि, लगानीको कुरा, अन्तर्राष्ट्रिय लगानीको कुरा, हामीले नेपालको कुरामा अहिले आउँला, तर अब अन्तर्राष्ट्रिय लगानीको कुरा अमेरिकन आएर चाइनामा लगानी गर्थ्यो, चाइनिज गएर जापानमा लगानी गर्थ्यो, अब एउटा चाइनिज गएर अफ्रिकामा लगानी गर्थ्यो भने अब यसले के गरिदियो भनेदेखि मान्छेहरूको मनस्थिति हल्लाइदियो कि होइन।
हो।
त्यो अन्तर्राष्ट्रिय इन्भेस्टमेन्टमा खुलेका सञ्चालित इन्डस्ट्रीहरू त करिब करिब अब अहिले चाहिँ डोमेस्टिक इन्डस्ट्रीहरू त काहीँ काहीँ खुलेका होलान् होइन, चलेका पनि होलान्, तर इन्टरनेसनल हिसाबमा लगानीमा भएका उद्योगहरू त अहिले अवरुद्ध अवस्थामा छन् नि संसारव्यापी रूपमा
हजुर। भनेपछि कोरोनाको यो आक्रमणपछि अन्तर्राष्ट्रिय लगानीहरू अब पुरै ठप्प हुने अवस्था आउँछ यो?
होइन। अहिले त ठप्पै भएको स्थिति छ होइन। जस्तो जस्तो भनौँ न, र त त्यस कारणले अब लगानी, विप्रेषित रकम होइन, त्यसपछि अन्तर्राष्ट्रिय ट्रेड ग्लोबल लेभलमा भन्दैछु।
अहिले ठप्पै भयो। अब यसको दीर्घकालीन असर पर्नेछ यसमा?
त्यसपछि अब ग्लोबल लेभलमा तपाईँले हेर्नुहुन्छ भने टुरिज्मको कुरा छ नि होइन।
हजुर।
टुरिज्मबाट निर्भर हुने संसारमा तपाईँको 70-80% जिडिपीमा कन्ट्रिब्युसन हुने देशहरू पनि रहेछन् होइन।
हजुर।
अब थाइल्यान्डको इकोनोमी भनेको टुरिज्म बेस्ड इकोनोमी हो, यही एसियाको इक्जाम्पल दिने हो भने होइन। अब त्यसपछि यो कोरोनाले के गरिदियो, मान्छेको मोबिलिटीलाई बन्द गरिदियो होइन।
हजुर, प्रतिबन्धै भयो।
मान्छेको मोबिलिटीलाई बन्द गरिदिएपछि यसले के गर्यो भने त्यो टुरिज्ममा बेस भएका जुन देशहरू छन् तिनीहरूको इकोनोमी त करिब करिब
हो, कोल्याप्स जस्तै हुन्छ होइन, 70% भन्दा बढी भनेपछि त।
अब कोल्याप्सै त कोल्याप्स चाहिँ नभनौँ, तर त्यो ठप्पै भएको स्थिति छ कि जस्तो अब होइन
अब नेपालको सन्दर्भमा त त्यति नै होला, हाम्रो कुल ग्राहकको 10% मात्रै लगानी छ, कन्ट्रिब्युसन छ होइन पर्यटनको।
छ होइन। हामीलाई धेरै ठुलो घाटा छैन टुरिज्मबाट। नेपालको पाटो पनि, नेपालको पाटोमा अहिले डिस्कस गरौँला त्यसलाई, तर वर्ल्ड वाइड हिसाबमा जो देशहरू टुरिज्ममा आफ्नो इकोनोमीलाई निर्भर बनाएका छन् होइन, ती देशहरूमा त टुरिज्म ठप्प भइसकेपछि अब त्यसभित्रका कम्पोनेन्ट्सहरू होटल्स, ट्राभल्स होइन, त्यसबाट हुने इम्प्लोइमेन्ट क्रिएसनको कुरा ठप्प भएको छ।
सम्भाव्यता बढी छ तर कन्ट्रिब्युसन कम छ हाम्रो। हजुर। हजुर।
र वर्ल्ड वाइड हिसाबमा हेर्ने भने लगभग 130 मिलियन जति मान्छेहरू त्यहाँबाट रोजगारीबाट बाहिर आउने स्थिति छ पर्यटन क्षेत्रमा होइन।
पर्यटन क्षेत्रमा जो रोजगार थिए विश्वव्यापी रूपमा।
हजुर, जसको ग्लोबल इकोनोमीमा निकै ठुलो हिस्सा छ होइन।
हजुर।
त्यसो भएको हुनाले अब यो व्यवहारिक पाटोको कुरा हो।
हजुर।
अब त्यसपछि यो व्यवहारिक पाटोले मान्छेहरूलाई के सिकाइदियो भने मान्छेहरूलाई सोच्न बाध्य बनाइदियो नि, जो यसमा चिन्तन गर्छन्, जो मनन गर्छन्, संसारका अब बडे बडे चाहिँ अर्थ राजनीतिक विश्लेषण गर्ने अब इकोनोमिस्टहरू होलान् होइन, ती मान्छेहरूले चाहिँ सैद्धान्तिक बहस पनि सुरु गरेका छन्। अब कोरोना पछिको वर्ल्डको तपाईँको चाहिँ अर्थ राजनीतिक डाइमेन्सन कसरी जाला होइन, के न्यू लिबरलाइजेसनको फेज अब सकिएकै हो, के पुँजीवादमा ठुलो धक्का पुगेकै हो, यो पुँजीवादपछि के हुने, अब यो यसलाई कसरी पार पाउने भन्ने कुरा मान्छेहरूको चिन्तन मनन छ होइन।
यसमा चाहिँ अब अलिकति ब्रेक गरेर भनौँ त, अबका अर्थशास्त्रीहरू विश्वव्यापी रूपमा जो चिन्तन गरिरहेका छन् अबको कोरोना पछिको अर्थतन्त्र कस्तो होला भनेर, अर्थशास्त्रीहरूले चाहिँ के भन्छ, अबको अहिलेको चालु अवस्थामा रहेको यो पुँजीवादी व्यवस्था जो पुँजीवादीमा आधारित यो अर्थ प्रणाली व्यवस्था छ, यसको अन्त्य भएर अब चाहिँ के समाजवाद उन्मुख अर्थ प्रणाली चाहिँ सुरुवात हुन्छ भनेर
हजुर हजुर। अब तिन चार खालका बसहरू अहिले गरिरहेछन् होइन।
त्यो बहस सुरु भइसक्यो।
त्यो बस सुरु भइसक्यो यहाँ हामी अब
त्यो त कम्युनिस्ट मुलुकहरू जहाँ जहाँ छ त्यो त बहस पहिल्यैदेखि नै थियो नि, अहिलेको नयाँ हो र यो।
होइन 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 होइन, अब त्यो त कोरोना त एउटा इस्यु भयो नि होइन।
हजुर,
अब नेपालमा पो अहिले हामीले यो बस गरिरहँदाखेरि तपाईँको छ नि अब यहाँ त कोरोनाको प्रिभेन्सनको कुरा छ, लकडाउनको कुरा छ, मान्छेहरूलाई आइसोलेसनमा राख्ने कुरा छ, क्वारेन्टाइनमा राख्ने कुरा छ, यो अर्थशास्त्रको अहिले के चिन्ता गर्ने, आर्थिक प्रभावको के चिन्ता गर्ने, यो बेमौसमको बाजा हुन्छ पनि भन्नेहरू पनि छन् होइन।
हो हो, अहिले त कसरी बाँच्ने कसरी बचाउने भन्ने मात्रै छ।
तर ग्लोबल बचाउने मात्रै भन्ने छ। तर संसारमा के बहस सुरु भएको छ भने अब कोरोना आएको 3 महिना भइसक्यो, यसले त अरू देशलाई त तपाईँको एक खालको हल्लाइदिइसकेको स्थिति छ नि होइन। अब हामी कहाँ भर्खर यो सुरु भएको छ र हामी त्यसबाट प्रिभेन्टिभ मेजर्सहरू अप्नाइरहेका छौँ होइन।
हो हो,
तर अब मैले के देखेँ भन्दाखेरि तपाईँको चाहिँ सर त्यो चाहिँ अब कस्तो खालको चिन्तन छ भनेर होइन, होइन ठिक छ हजुर।
यसमा धेरै व्याख्या गऱ्यो भने जनताले बुझ्न गाह्रो हुन्छ, टेलिभिजनका दर्शकहरूले होइन। अब भनिदिनुहोस् यसमा चाहिँ भन्दा अबको यो कोरोनाको आक्रमणपछि पुँजीवादी आर्थिक प्रणाली ध्वस्त हुने र समाजवादी आर्थिक अर्थ प्रणाली चाहिँ अब विकास हुने क्रम सुरुवात हुनेछ भनेर भन्दा र आकलन गर्दा यो गलत हुन्छ या सही हुन्छ?
होइन अब हो यो गलत हुन्छ होइन।
ल
यो कसरी हुन्छ भन्दाखेरि तिन खाले बहसहरू देखेँ मैले। एउटा चाहिँ नि तपाईँको अब यो माल्थस भन्ने छन् नि होइन, त्यो माल्थसको सपोर्टमा धेरै मान्छेहरू निस्केका छन्। माल्थसले के भन्थे भन्दाखेरि खाद्यान्न चाहिँ तपाईँको यो अर्थमेटिक अर्डरमा बढ्छ होइन, हामी सबैले पढेकै कुरा हो नि त, सानो हो। अब जनसङ्ख्या चाहिँ ज्योमेट्रिक अनुपातमा बढ्छ होइन, र प्रकृतिले यस्तो कुराको क्रिएट गर्छ कि त्यहाँ चाहिँ भाइस एन्ड मिजरी आउँछ, महामारीहरू फैलिन्छन्, यो फ्लडिङ हुन्छ होइन, बाढी पहिरोहरू आउँछ। अब त्यसको कारणबाट चाहिँ प्रकृतिले आफ्नो कुरा चाहिँ त्यो खाद्यान्नको ब्यालेन्स गर्नको लागि अथवा आवश्यकताहरूको पुरा गर्नको लागि जनसङ्ख्यालाई आफै नियन्त्रण गर्छ भन्ने माल्थसियन थट थियो नि। त्यो माल्थसियन थटको फलोवर्सहरू पनि कोरोनापछि चाहिँ ग्लोबल रूपमा देखिएका छन्। माल्थस त राइटै रहेछन् नि त होइन। भनेपछि बेला बेलामा आउने एपिडेमिक त ह्युमन बिङ्सको कारणबाट, मानव जातिले कोही कारणबाट सृजना भएको कुरा हो नि होइन, प्रकृतिले आफै क्रिएट गरेको कुरा त होइन होइन। त्यस कारणले यो जुन रिसोर्सेसहरूको तपाईँको ब्यालेन्स गर्नको लागि चाहिँ बेला बेलामा यो प्रकृतिले यस्तो खालको कुरा सुरु गर्छ र त्यो ब्यालेन्स हुन्छ भन्ने माल्थसियन थट थियो होइन। त्यो माल्थसियन थटको पक्षमा पनि एक खाले मान्छेहरू चाहिँ निस्किएका छन् होइन, मैले नीतिगत कुरामा गर्दैछु। अर्को थरी मान्छेहरू तपाईँको पुँजीवादभित्रैको विकल्प पुँजीवाद नै हो भनेर भनेका छन्। भनेको मतलब पुँजीवादको विकल्प यो अहिले कोरोना कारणले समाजवादको डाइमेन्सन होइन कि यो पुँजीवादभित्र अर्को खालको डाइमेन्सन आउँछ, त्यो पुँजीवादै हो भनेका छन् होइन। अब अहिले त तपाईँको इकोनोमिक लिबरलाइजेसन नवउदारवादको फेज थियो नि त संसारमा होइन। अब त्यसपछि त्यो नवउदारवादी फेजबाट अब अलिकति संसारमा के देखियो भने राज्यको भूमिका, राष्ट्रवादको भूमिका प्रमुख देखियो होइन। हिजो ग्लोबलाइजेसनको भूमिकामा हामी थियौँ, संसार थियो, संसार अर्थतन्त्र थियो। अब त्यसलाई के गर्थ्यो कोरोनालाई भन्दाखेरि बिस्तारै ग्लोबलाइजेसनबाट नेसनलिजमतर्फ होइन, भूमण्डलीकरणबाट त्यसलाई चाहिँ नै राष्ट्रवादतर्फ लगिदियो नि त।
हजुर हजुर
अनि लगेको त हो नि, यो कुरा त सबैले स्वीकार्नु पऱ्यो नि, किनभने मान्छेहरूको मोबिलिटीलाई विदिन the कन्ट्रीको बाउन्ड्रीभित्र ल्यायो भनेपछि यसको अर्थ के हो भन्दाखेरि राज्यको भूमिका बढ्यो नि त।
हजुर
तपाईँहरूकै टेलिभिजन कार्यक्रम मार्फत जुन यो चाहिँ विभिन्न नेपालीहरूलाई छरिएर रहेको ठाउँमा डायलग गरिरहनु भएको छ, त्यतिखेर उहाँलाई राष्ट्रवादको फिल भइरहेछ नि। नेपालभित्र भएको भएदेखि कम्तीमा मरे पनि सुरक्षित भए पनि यहीँ हुन्थ्यो भन्ने कुरा त आएछ नि होइन।
हजुर हजुर
अब हिजो चाहिँ नेपाल छोडेर बाहिर जाने तम्सिने मान्छेहरू पनि तपाईँको चाहिँ अब देश सम्झिने स्थिति छ होइन।
हजुर
त्यस कारणले यो डाइमेन्सन नेपालको मात्रै होइन, तपाईँको संसारव्यापी रूपमै पनि त्यो छ र हरेक देशमा रहेका आफ्ना आफ्ना नागरिकहरूलाई प्रत्येक देशले संरक्षण गर्ने, चिन्ता व्यक्त गर्ने र देशभित्र ल्याउने मेकानिजम डेभलप गरिरहेछ होइन।
हजुर हजुर। अब
त्यस कारणले यसले राष्ट्रवादको कुरा ल्याइदियो। र अब मैले देखेको कुरा चाहिँ पुँजीवाद
यसको असरमा होइन राष्ट्रवादको बहसलाई पनि बढायो।
र राज्यको भूमिका, सरकारको भूमिका प्रमुख हुँदो रहेछ भन्ने कुरा देखायो होइन।
हजुर
त्यस कारणले अब यो लिबरलाइजेसनको, यो ग्लोबलाइजेसनको जुन प्याटर्न छ त्यसबाट नेसनलिस्ट इकोनोमी ल्याउनुपर्छ र तपाईँको अलिकति राज्यको भूमिका, यसलाई सिधै अर्थमा भन्ने भने स्टेट क्यापिटलिजमको पक्षमा अथवा त्यो राज्य केन्द्रित पुँजीवादको पक्षमा यो इकोनोमी जाला, थ्योरिटिकल हिसाबले मान्छेले त्यस्तो भनिरहेछन्। अब एक थरी मान्छेले के भनिरहेछन् भन्दाखेरि होइन पुँजीवाद त कोल्याप्स हुने हो, समाजवाद आउने हो भन्ने कुरा छ। अब समाजवाद भन्नु त सजिलो छ होइन, तर समाजवादको थ्योरिटिकल पक्षलाई हामीले के विश्लेषण गर्ने हो भनेदेखि अब चिनमा समाजवादको कुरा, अब क्युबाको समाजवादको कुरा त्यो फरक कुरा छ। अब त्यहाँ रियल मार्क्सले भने जस्तो समाजवाद त त्यहाँ पनि छैन नि त होइन।
हो
र त्यस्तो खालको समाजवादको परिकल्पना मेरो आफ्नो स्टडीले भनेसम्म सम्भव पनि नहोला भन्न सकिन्छ होइन।
हो। भनेपछि यो निष्कर्षमा हामी यसमा जाउँ, धेरै सैद्धान्तिक बहसहरू हुन् जनताहरूमा।
र यो कुरा चाहिँ के हो भने अब कोरोनाले पुँजीवाद कोल्याप्स गर्ने र समाजवादको डाइमेन्सनतिर लाने होइन कि मलाई के लाग्छ भने पुँजीवादको डाइमेन्सन चाहिँ चेन्ज हुन्छ र त्यो नियो लिबरलाइजेसन या भूमण्डलीकरणको फेजबाट राज्य केन्द्रित पुँजीवादमा जान्छ होला जस्तो मलाई लाग्छ।
हजुर
मैले अहिले यो सर जुन लिटरेचर हेरेको छु वर्ल्ड वाइड इकोनोमीको सेक्टरमा भएको बहस र त्यो निष्कर्ष चाहिँ मैले निकालेको छु।
हजुर, जिस्टमा हामी आयौँ।
हजुर
यसको पुरै कोल्याप्स हुने होइन, यसको चाहिँ विकल्प के हुनसक्छ, डाइमेन्सन चाहिँ चेन्ज हुनसक्छ भन्ने भयो होइन।
हजुर।
हामी यसको कोरोना भाइरसको विश्वव्यापी आक्रमणको नेपालको अर्थतन्त्रमा असर कस्तो भन्नेमा आउनु वृहत छलफल गर्न बाँकी नै छ। त्यस कारण म अलिकति अब विश्वमा जोडिएर चाहिँ थोरै मात्रै गर्छु। जस्तो विश्व ब्याङ्कले अहिले भर्खरै केही एउटा प्रक्षेपण गरेको छ, अब एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर चाहिँ शून्यमा झर्छ, जबकि यो अहिलेको तुलनामा 5.8% रहेको अवस्था थियो। यो विश्व ब्याङ्कको प्रक्षेपणले के इङ्गित गर्छ अब
यो कुरा मलाई त्यस्तो लाग्दैन होइन, मैले पनि हेरेको छु। जस्तो के हो भन्दाखेरि अब यो हाम्रो एडिबीले चाहिँ कोरोना भाइरसको कारणले नेपालमा कति 5 अरब जति नोक्सान हुन्छ भनेर पहिले भन्यो होइन, तर नेपालमा भन्यो, तर त्यो कुन आधारमा भन्यो, के स्टडीमा भन्यो होइन, त्यो उसले जान्ने कुरा हो।
नेपालमा? अहिले उसले एसियाली मुलुकको कुरा गर्दैछ।
तर अहिले मैले वर्ल्ड वाइड हिसाबमा हेर्ने भनेदेखि संसारमा 2020मा यो चाहिँ ग्लोबल जिडिपी चाहिँ विश्वको आर्थिक दर चाहिँ कसरी बढ्छ भन्दाखेरि 2.9% बढ्छ भनेर यो चाहिँ OECD भन्छ कि, त्यो Organisation of Economic Cooperation and Development भन्छ। त्यसले चाहिँ तपाईँको प्रोजेक्सन गरेका थियो र कोरोना भाइरसपछि उसले मार्च फर्स्ट विकमा एउटा प्रिलिमिनरी रिपोर्ट निकाल्यो होइन। त्यो रिपोर्टले के भन्छ भन्दाखेरि 2.4मा आउने भयो कोरोनाको हिसाबले होइन, र संसारको इकोनोमी चाहिँ 2.9बाट 2.4मा आउने भने 1.5% दरले घट्ने भयो भन्ने उसको चाहिँ विश्लेषण रह्यो होइन।
हजुर।
अब उसले के पनि भन्छ रिपोर्टमा भन्दाखेरि त्यो ग्लोबल इकोनोमीमा सबभन्दा बढी कन्ट्रिब्युसन त अमेरिकाको छ 23% होइन, अब चिनको 15देखि 19% छ, त्यसपछि अब थर्ड इकोनोमी भनेको जापान हो, फोर्थमा त इन्डिया आइसक्यो अहिले होइन, त्यसपछि फ्रान्स आदि इत्यादि देशहरू होला। त्यस कारणले हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि त्यही प्रोजेक्सनबाट पनि हामीले के हेर्न सक्छौँ भन्दाखेरि ग्लोबल इकोनोमीमा जसको बढी हिस्सा छ या जसको बढी योगदान छ नि ती देशहरू बढी प्रभावित हुने भए। एसियाबाट हेर्ने हो भनेदेखि त दुईवटा तिनवटा देशहरू होइन एसियामा, तपाईँको जापान, अब त्यसपछि चिन र इन्डिया, सेकेन्ड थर्ड र फोर्थ त एसियामै छन्।
हजुर।
त्यस कारणले त्यो एसियामै तिनवटा कन्ट्रीहरू भएको हुनाले उसले त्यस्तो खालको प्रोजेक्सन गर्न सक्छ। तर चाइनाको इकोनोमिक ग्रोथलाई पनि उसले सँगसँगै प्रोजेक्सन गरेको छ कि उसले के भन्छ भने चाइना छैन, सुन्नु न, चाइनाको इकोनोमिक ग्रोथ रेट चाहिँ 6.1 प्रोजेक्सन भएको थियो।
अब भन्नुहोस् त, यसमा शून्यमा झर्ने सम्भावना छ या छैन?
अब उसले चाहिँ तपाईँको यो कोरोना भाइरसको कारणको जुन रिकभरी गरिसक्यो नि, अब उसले चाहिँ मेडिकल सप्लाइज अरू खालको इन्डस्ट्रीहरू सुरु गरिसकेको स्थितिले उसको इकोनोमीमा खासै ठुलो असर पर्दैन र सन् 2021मा जाँदाखेरि त उसको इकोनोमी त झन् बढेर जाने देखाउँछ होइन।
हो।
अब भारतमा के प्रभाव पर्छ यसको त प्रोजेक्सन गर्न बाँकी छ, तर वर्ल्ड ब्याङ्कले भने जस्तो एसियाको इकोनोमी शून्य होइन कि युरोपियन इकोनोमी चाहिँ शून्य हुन्छ। त्यो मेरो चाहिँ मेरो आफ्नो स्टडीको दावाले त्यो भन्छ होइन। जस्तो इटालीको ग्रोथ रेट त तपाईँको त्यत्तिकै पनि के थियो भन्दाखेरि तपाईँको एकभन्दा तल थियो कि विथआउट कोरोना भाइरस युरोपियन कन्ट्रीका अधिकांश, युरोपियन कन्टिनेन्टका अधिकांश देशहरूको इकोनोमिक ग्रोथ रेट चाहिँ लो थियो होइन। भनेपछि अब कोरोना भाइरसले त इकोनोमिक ग्रोथ त इटालीको चाहिँ के जाँदैछ भन्दाखेरि नेगेटिभ उसमा जाँदैछ होइन।
भनेपछि यसमा हामी बुझौँ, जस्तो एसियाको होइन युरोपको चाहिँ यो आर्थिक वृद्धि दर शून्यमा झर्ने सम्भावना देखिन्छ।
एसियाको होइन कि तपाईँको युरोप देखिन्छ र अमेरिकाको पनि इकोनोमिक ग्रोथ रेट चाहिँ जस्तो अब उसको पनि 2.5भन्दा माथि थिएन होइन, त्यो पनि झर्न सक्ने सम्भावना छ।
अब अहिले हेर्नु त सबैभन्दा बढी विश्वमा व्यापार हुने भनेको तेलको कुरा, एयरलाइन्सहरूको कुरा, टुरिज्म सेक्टरको कुरा, उद्योगको उत्पादनहरूको कुरा अहिले ठप्प रहेको अवस्था छ।
हजुर।
मान्छेको मोबिलिटी कम छ, बाँच्नैकै डरले गर्दाखेरि सबै ठप्प भएको अवस्थामा अब यो परिस्थितिले चाहिँ विश्वव्यापी रूपमा गरिबी बढाउँछ कि यही अहिलेको स्थिति नै स्थिर रहन सक्छ?
होइन, अब जस्तो के हो भने अर्थतन्त्रको ठुलो हिस्सा तपाईँको स्काई इकोनोमी भन्छौँ हामी त्यसलाई होइन, आकाशबाट हुने अर्थतन्त्र कि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब यसो सर त्यो पनि स्टडी गरियो होइन। अब कोरोनाको कारणले अहिले त सबै प्लेनहरू ग्राउन्डेड भएको अवस्था छ, एयरक्राफ्टहरू होइन। तर सुरुमै देख्ने हो भनेदेखि म कोरोना फैलिँदाखेरि चाइनामा थिएँ होइन। चाइना भएको हुनाले मैले के देखेँ भने उनीहरूको चाडबाड थियो छुन्चे कि होइन। अब त्यहाँ चाहिँ तपाईँको कति मिलियन्स मान्छेहरूले तपाईँको चाहिँ एकसाथ टिकट रद्द गरे ट्रेनको, एयरक्राफ्टको होइन। त्यो सुरुमा चाइनामा देखियो। अब ती चाइनिज टुरिस्टहरू त बाहिर जान्थे नि, थाइल्यान्ड जान्थे, नेपाल आउँथे, अरू अरू देशमा जान्थे, त्यहाँको अर्थतन्त्रलाई प्रतिकूल असर परिरहेको थियो।
अनि पछि के भन्यो भने चाइनाको त्यो खालको टिकट रिजर्भेसनको क्यान्सल भइसकेपछि मान्छेहरूले चाहिँ ओहो चाइना त कोल्याप्स हो भने होइन, तर तिनीहरूले खल्तीमा बोकेर नेपाल ल्याएर पैसा खर्च गर्छन्, यसको अर्थतन्त्रको इम्प्याक्ट चाहिँ यहाँ पर्छ भनेर हामीले कहिले विश्लेषण गरेनौँ कि चाइनिजले टिकट क्यान्सल गर्यो त चाइनिजको पैसा त चाइनिजसँगै रह्यो नि होइन।
हो,
त्यस कारणले अहिले के देखिन्छ स्काई इकोनोमीबाट भन्दाखेरि जोसँग एयरक्राफ्टहरू थिए होइन, उनीहरूको देशमा त्यो अर्थतन्त्रमा घाटा त स्वाभाविक परिहाल्ने भयो, त्यो ग्लोबलाइजेसनको एउटा प्याटर्न कनेक्टिभिटीलाई गर्थ्यो। अब स्काई इकोनोमीले ठुलो अर्थतन्त्रमा प्रभाव परेको छ। अब जस्तो भनौँ न यो केएलएम भयो, एयर फ्रान्स भयो, अब संसारका ठुल्ठुला एयरक्राफ्टहरू होइन।
त्यही त। अब यसले गरिबी बढाउँछ या अहिलेकै अवस्थामा नै स्थिर रहन सक्छ?
र त यो टुरिज्मभित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भयो होइन। अब यसलाई त ट्रान्सपोर्टेसनको यातायातको कुरा, त्यहाँबाट के चाहिँ हुन्छ भनेदेखि त्यहाँबाट पोभर्टी क्रिएसनको कुरा भन्दा नि इम्प्लोइमेन्ट अपर्च्युनिटीबाट चाहिँ मान्छेलाई बाहिर निकालिदिन्छ होइन।
समग्रमा भन्छौँ हामी।
किनभनेदेखि अब त्यो चलेन भनेदेखि त तपाईँको त्यहाँ जो मान्छेहरू रोजगार थिए नि, रोजगार पाइरहेका मान्छेहरू थिए, त्यो रोजगार पाइरहेका मान्छेहरूको त्यहाँबाट चाहिँ जब खोसिन सक्ने सम्भावना रह्यो। जब खोसिएपछि म काम गरिरहेको छु, मेरो स्यालेरी आउँदैन, मेरो आम्दानी हुँदैन भनेदेखि मेरो कन्जम्सन प्याटर्नमा, मेरो डिमान्डमा होइन असर गर्ने भयो। मेरो डिमान्डमा असर गरिसकेपछि के अरे कन्जम्सन प्याटर्नमा असर गरेपछि मैले चाहिँ वस्तुहरूको पर्चेसिङ पावर गर्न सक्ने भएन, बजारमा डिमान्ड कमी हुने, डिमान्ड कमी भएपछि के हुने भयो भन्दाखेरि लास्टमा उत्पादनमा कमी हुने भयो नि होइन। त्यस कारणले लेबर पावरको त्यो इम्प्लोइमेन्ट क्रिएसनको अथवा यो बेरोजगार बढ्नुको अर्थ भनेको अन्तिममा गएर प्रोडक्सन सिस्टममै असर गर्ने भयो हुनाले त्यसले पनि तपाईँको ग्लोबल लेभलको कन्जम्सन र उत्पादनको चाहिँ प्याटर्नमै असर गर्छ होइन। र पोभर्टी क्रिएसन गर्छ भन्दाखेरि पनि अब त्यसले पोभर्टी क्रिएसन गर्छ कि गर्दैन त्यतापट्टि नजाउँ, मान्छेहरूको आम्दानीमा कम गर्छ होइन, र गरिबी हुन्छ भन्ने कुरा भएन। मान्छेहरूको आम्दानीमा कम हुने बित्तिकै गरिबी हुन्छ भन्न चाहिँ सकिन्न होइन, त्यस्तो लाग्छ मलाई।
अब सकिन्छ नि कतिपय अवस्था त, जस्तो अहिले हामी विश्व परिवेशमै कुरा गरिरहेका छौँ होइन, अहिलेको निचोड चाहिँ के गर्यो भन्दाखेरि एसियाली मुलुकको आर्थिक वृद्धि दरलाई यसले खासै असर गर्दैन, बरु गर्यो भने युरोपलाई गर्न सक्छ अहिले एउटा होइन आर्थिक वृद्धि दरको कुरामा चाहिँ।
होइन, एउटा कुरा निश्चित रूपमा के ठोकुवा गर्न सकिन्छ भनेदेखि एसियाभन्दा चाहिँ युरोपलाई नै गर्छ।
हजुर हजुर, गरिबीको कुरा त एसियामा पर्न सक्छ नि यसको असर त, जस्तो किनभने श्रमिक रूपमा जाने युरोपियन मुलुकहरूमा छन् अहिले तछाड मछाड छ, गाउँबाट मान्छेहरू हट्दै सर्दै चाहिँ सहर केन्द्रित भएको छन् होइन, जहाँ चाहिँ रोजगारको अवसर थियो, इन्कम जेनेरेसन चाहिँ बढी हुने, जेनेरेट बढी हुने ठाउँहरू थियो, ती ठाउँहरू ठप्प हुनासाथै अटोमेटिकली त्यसको असर त परिवारमा पर्छ, व्यक्तिमा पर्छ। यसले चाहिँ गरिबीको सङ्ख्या बढ्छ कि भन्ने आशंका त सिधा हेर्दा देखिन्छ नि।
होइन, त्यो अल्टरनेटिभ मेकानिजम नखोज्ने हो भने होइन तपाईँको यो कुरा देखिन्छ होइन।
यो त विश्वव्यापी रूपै देखिन्छ नि।
अहिलेको जुन देखिन्छ नि, अहिलेको जुन ग्लोबल चेन्ज सिस्टममा इकोनोमी चलिरहेको छ र मान्छेहरू त्यसमा जुन ढङ्गले चाहिँ के भन्छ एडजस्ट भइरहेछन्, त्यो एडजस्टमा चाहिँ क्रम के अरे ब्रेक आइसकेपछि होइन डेफिनेटली यो सिस्टमलाई, यो चेन्ज सिस्टमलाई परिवर्तन नगरिकन त रिकभरी हुनै सक्दैन नि इकोनोमी।
हजुर हजुर हजुर। अब हामी अलिकति बढी नेपाल केन्द्रित भयौँ त।
हजुर।
अब यो कोरोनाले अहिले विश्व अर्थतन्त्रको बजारलाई नै एउटा धावा बोलिरहेको छ, आक्रमण गरेको छ र कतिपय अवस्थामा शून्यमा पुग्ने अवस्था पनि देखिन्छ होइन। यसले चाहिँ यो कोरोनाको आक्रमणले नेपाललाई जस्तै, नेपाल र नेपाल जस्तै विकासोन्मुख देशलाई चाहिँ कस्तो असर गर्ला? अब यसले अवसर सिर्जना गर्छ या चाहिँ?
अब नेपालको अर्थतन्त्रको हिसाबमा हेर्ने हो भनेदेखि होइन, अब यसले अवसर पनि सिर्जना गरेको छ, चुनौती पनि सिर्जना गरेको छ होइन।
हजुर
अब यसलाई दुईवटा हिसाबबाट व्याख्या गर्नुपर्छ, एउटा अल्पकालीन हिसाबबाट, एउटा दीर्घकालीन हिसाबबाट।
हजुर
अल्पकालीन हिसाबबाट हेर्ने हो भनेदेखि हाम्रो चाहिँ खास गरी दुई तिनवटा सेक्टरहरूमा होइन असर गरेको देख्छु मैले। एउटा चाहिँ केमा असर गर्यो भन्दाखेरि सबैभन्दा ठुलो मार चाहिँ रेमिट्यान्समा छ होइन।
हजुर
अब हाम्रो चाहिँ देशबाट श्रम शक्ति चाहिँ बाहिर गएको अवस्था थियो होइन। अब त्यो श्रम शक्तिले चाहेर पनि नचाहेर पनि होइन अब घर फर्किनुपर्ने स्थिति छ।
हजुर
उसले चाहिँ हाम्रो देशको चाहिँ अब 5 देखि 6% यो कुल ग्रास्त उत्पादनमा योगदान गरिरहेको रेमिट्यान्स चाहिँ मेरो विचारमा यो करिब करिब ठप्पै हुने स्थितिमा जान्छ होइन।
हजुर
ठप्पै हुने स्थितिमा किन जान्छ भन्दाखेरि नि अब अहिले चाहिँ जस्तो मान्छे चाहिँ खाडी देशमा बढी छ होइन, इन्डियामा पनि बढी होला, त्यसले त केही न केही हिसाबमा खाडी देशमा घर सम्पत्ति जोड्ने कुरा त गरिरहेको थिएन होइन। उसले त पैसा त अलिअलि बचाएर त नेपालै पठाइरहेको थियो नि त।
हो
भनिसकेपछि अब उसले चाहिँ यो कोरोनाको त्रासबाट उसको साइकोलोजी पनि अब म नेपालै गएर फर्किन्छु, सहरको मान्छे त्यहाँ पुगेको छैन, गाउँको मान्छे छ, उसको अलिकति केही खेतबारी होला होइन, त्यस कारणले त्यो झलझली सम्झेको स्थिति छ उसले।
हजुर
दोस्रो कुरा चाहिँ म यहाँ यहीँ बस्छु र यहीँ काम गर्छु भन्नु भने पनि त्यो ग्लोबल चेन्ज सिस्टममा जुन आइरहेको यो चाहिँ उपभोग उत्पादन र सप्लाई सिस्टममा आएको चाहिँ जुन असर छ त्यहाँ चाहिँ रोजगारी चाहिँ भारी मात्रामा कटौती हुनेवाला छ होइन। तपाईँ चाहिँ अब दुबईमा चाहिँ एउटा इन्डस्ट्री सञ्चालन गर्नुहुन्थ्यो, 50 जना मान्छेलाई नेपाललाई रोजगार दिइरहनु भएको थियो। तपाईँले उत्पादित गरेको सामानको ग्लोबल लेभलमा डिमान्ड भएन भने तपाईँको चाहिँ उत्पादनमा कटौती त डेफिनेटली गर्नु पऱ्यो नि।
हजुर।
अनि उत्पादनमा तपाईँ कटौती गर्नुहुन्छ भने त्यो 50जना नेपालीलाई तपाईँले रोजगार दिएर राख्ने कुरा हुँदैन। त्यस कारणले त्यो बाध्यात्मक परिस्थिति चाहिँ एउटा सिर्जना हुँदैछ होइन।
एउटा रेमिट्यान्समा चाहिँ प्रत्यक्ष असर होइन,
अनि त्यसपछि ती मान्छेहरू चाहिँ घरभित्र फिर्दैछन्, त्यसको विकल्प के हुने, त्यो दीर्घ स्वदेश आउँदैछन् होइन।
घरभित्र भनेको स्वदेश आउँदैछन् विदेशबाट। हजुर,
त्यसको विकल्प के हुने अलिकति लङ टर्म हिसाबमा हामी टाइम रह्यो भने छलफल गरौँला होइन।
एउटा सर्ट टर्मको कुरा भयो।
त्यस कारणले विप्रेषित रकममा यो ठुलो असर छ होइन।
हजुर
अब दोस्रो कुरा चाहिँ जस्तो भनौँ न, तपाईँको अब सेकेन्डरी क्षेत्र भन्छौँ हामी इकोनोमीको, त्यो चाहिँ अब इन्डस्ट्री हाम्रो कति योगदान छ, 27% कृषिमा, त्यसपछि अब 59-60% त्यसमा भनेपछि अब त्यही 13देखि 15 होइन, यस्तैको हाराहारीमा हाम्रो सेकेन्डरी सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन छ। अब त्यो अन्तर्गत चाहिँ टुरिज्ममा होइन तपाईँको यसको चाहिँ ठुलो असर छ होइन। टुरिज्ममा के असर छ भन्दाखेरि अब हाम्रो डोमेस्टिक मोबिलिटीबाट टुरिज्म चाहिँ केही सेक्टरमा फर्स्ट आउला होइन, तर हामी जस्तो विराटनगर मान्छे काठमाडौँ आयौँ भनेदेखि होटलमा गएर बस्ने चलन छैन नि हाम्रो होइन। कोही न कोही मान्छेहरू त काठमाडौँमा एडजस्ट घरतिर भइहालिन्छ होइन।
हजुर।
त्यस कारणले हाम्रो टुरिज्म सेक्टरको प्रमुख टार्गेट ग्रुप्स भनेको नेपाली होइन कि विदेशी हो होइन। अब विदेशीको मोबिलिटी ठप्प भइसकेपछि अब जस्तो होटल व्यवसायदेखि लिएर ट्राभल टुर एजेन्सी र त्योसँग प्रत्यक्ष सरोकार राख्ने होइन स्टेक होल्डरहरू भनौँ न, त्यसलाई ठुलो असर गरेको छ होइन। दोस्रो क्षेत्र त्यो हो। अब तेस्रो क्षेत्र चाहिँ के हो भन्दाखेरि अब हाम्रो इन्टरनेसनल ट्रेडको जुन कुरा छ, अब यो ट्रेडमा असर गरेको छ, तर यो लङ टर्म असरलाई चाहिँ यो चाहिँ अपर्च्युनिटीको रूपमा छ। किनभने हामीले चाहिँ इम्पोर्ट गरेर जति सामानहरू के अरे यो आयात गरेर जति पनि सामानहरू ल्याइरहेको थियौँ नि, त्यसले त हामीलाई त हाम्रो इकोनोमीलाई त फाइदा गरेको थिएन नि, रियल भन्ने हो भने त होइन। ठिक छ, हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाएको थियो होला होइन। अब लिभिङ स्ट्यान्डर्ड पनि बढेको भनेर केलाई भन्ने होइन। भनेपछि अब त्यसले जुन हाम्रो ट्रेड डिफिसिटलाई चाहिँ यो व्यापार घाटालाई बढाइरहेको थियो, अब त्यो चाहिँ तपाईँको अब हेर्नुहोस् यो कोरोना कारणबाट पनि व्यापार घाटा चाहिँ सन्तुलनमा आउन अथवा त्यो हाम्रो चाहिँ व्यापार घाटा घट्न सक्छ होइन।
हजुर हजुर
त्यो लङ टर्म हिसाबले नेपालको त्यसलाई चाहिँ हामीले सेल्फ रिलायन्स इकोनोमीतिर लग्यौँ भनेदेखि, आत्मनिर्भर अर्थतन्त्रतिर लग्यौँ भनेदेखि त्यो हाम्रो लागि प्लस पोइन्ट नै छ होइन।
हजुर
अब जस यो इन्टरनेसनल ट्रेडको फ्री फ्लो चाहिँ जुन छ यो रोकिया छ, यो रोकिनु भनेको हाम्रो दैनिक जीवनचर्यामा त असर गरे होला, हाम्रो कन्जम्सन प्याटर्नमा त असर गरे होला, तर देशको इकोनोमीको हेल्थलाई हेर्ने हो भनेदेखि यसले चाहिँ यो अवसरको रूपमा यसलाई बदल्न सकिन्छ होइन।
हजुर
अनि त्यसपछि अर्को कुरा चाहिँ हामीलाई घाटा परेको कुरा भनेको इन्टरनेसनल इन्भेस्टमेन्टको कुरा, एफडिआईको कुरा के। जस्तो इन्टरनेसनल यो बाह्य लगानीको जुन नेपालमा छ वातावरण छ र त्यो अब हाम्रो स्टेबल गभर्मेन्ट पनि भएको हुनाले तपाईँको त्यो प्रतिको आकर्षण जुन थियो नि, र नेपाल जानुपर्छ, यहाँ लेबर पावर पनि अलिकति चिप नै पाइन्छ, र मेटेरियल पनि चिप पाइन्छ, यो पर्चेसिङ पावर प्यारिटी भनेको त्यहाँको चाहिँ अब त्यो बाह्य मुद्रा ल्याएर लिभिङ स्ट्यान्डर्ड पनि त्यहाँ राम्रै बिताउन सकिन्छ। त्यस कारण नेपाल चाहिँ इन्भेस्टमेन्टको एउटा चाहिँ मेजर डेस्टिनेसन हो भन्ने जुन एउटा मान्यता तपाईँको ग्लोबल लेभलमा बन्दै थियो, त्यसमा चाहिँ यो कोरोनाले निकै ठुलो धक्का दिएको छ होइन।
हजुर
त्यस कारणले इन्टरनेसनल लगानीको कुरामा र त्यो लगानी भइसकेका र लगानी आउने कुरामा चाहिँ असर गरेको छ होइन।
हजुर। अब डाक्टर साहब, यसमै जस्तो अब हामी यो अहिले विश्वव्यापी रूपमा सङ्कट छ, यो सङ्कटलाई चाहिँ नेपालले अवसरको रूपमा एउटा लिन सक्छ भन्नेमा तपाईँकै भनाइलाई एउटा बेस मान्दै, जस्तो अहिले जो रोजगारको लागि वैदेशिक रोजगारको लागि विदेश गएका थिए उनीहरू अहिले सबै स्वदेश, देशको मायाले स्वदेश फर्केको अवस्था छ होइन।
हजुर।
अब यति बेला रेमिट्यान्समा केही घटी भए पनि आखिर यसको दीर्घकालीन नेपालको हितमा त देखिँदैन भनेर तपाईँ अर्थशास्त्रीहरूले भनिरहनु भएको अवस्था छ होइन। अब विदेशी बजारमा सिप सिकेका युवाहरू अहिले जो धमाधम स्वदेश फर्किरहेका छन् नि, अब उनीहरू चाहिँ श्रम बेचेर मात्रै अब देशको विकास हुँदैन र हाम्रो भविष्य पनि छैन भन्ने त अबको योले बुझाइ पनि दिएको छ होइन। अब त्यो सिप सिकेर आएका युवाहरूलाई देशभित्रै चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी लगाउने र यसको असर चाहिँ अब सङ्कटभन्दा पनि अवसरको रूपमा बदल्न चाहिँ उनीहरूलाई कसरी समेट्न सकेला, यसमा सरकारले कहाँनिर ध्यान दिन सकला?
अब यो कोरोनाले मान्छेलाई दुईवटा कुरा सिकाइदियो, एउटा देश होइन र सरकार भनेको जति नै गरिब भए पनि अभिभावक हो भन्ने कुरा सिकाइदियो होइन।
हजुर हजुर हजुर
अनि यो कोरोनाले मान्छेलाई के सिकाइदियो भने निजी क्षेत्रको भूमिकाभन्दा सङ्कटको बेलामा राज्यको भूमिका या सरकारको भूमिका प्रमुख हुँदो रहेछ भन्ने कुरा पनि सिकाइदियो। यो त मान्न पऱ्यो नि।
हजुर।
मेरो घरमा ग्यास सकियो, निजी क्षेत्रबाट बेचिरहेको थियो, मान्छेले निजी क्षेत्र गुहार्दैनन्, सरकारले गुहार्छ। चामल सकियो, ए सरकार के गरिरहेछस् भन्छ होइन।
हो, अहिले देखेको त्यही छ।
भनेपछि अब म बिरामी भएँ, अब मेडिकल हस्पिटलहरू छन्, मेडिकल हस्पिटलतिर मान्छे गएन, ए सरकार म बिरामी भएर मर्न लागिसकेँ के गरिरहेछस् भन्छ होइन।
हजुर
भनेपछि यो कोरोनाले दुईवटा डाइमेन्सन सँगसँगै ल्याइदियो कि विदिन कन्ट्रीभित्र, यो ग्लोबली नै छ तर विदिन कन्ट्रीभित्र हेर्ने हो भने पनि यसले निजी क्षेत्रको भन्दा राज्यको भूमिका प्रमुख हुँदो रहेछ भन्ने कुरा सिकाइदियो। अनि दोस्रो कुरा चाहिँ हाम्रो मान्छेहरूको जुन मोबिलिटीको प्याटर्न थियो, यसले गाउँ पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरा त सिकायो नि त होइन।
हो,
किनभने यो सङ्कट सँगसँगै सङ्कटको बेलामा सहरले तपाईँलाई रेस्क्यु गर्न सक्दैन है, बचाउन सक्दैन भन्ने मान्छेहरूको मानसपटलमा त गहिरो छाप रहेछ नि होइन, बाहिर गए होइन।
काठमाडौँबाट नै 7 लाखभन्दा बढी त बाहिर नै।
अब यसले कुरा के सिकाएछ भन्दाखेरि सङ्कटको बेलामा गाउँ होइन, सङ्कटको बेलामा सरकार भन्ने कुरा दुईवटा सिकाइदियो होइन, विदेश होइन स्वदेश भन्ने तिनवटा लेसन त सिकाइदियो नि।
सङ्कटको बेलामा विदेश होइन स्वदेश। हजुर हजुर।
अब यो लेसन सँगसँगै हामीले अलिकति हाम्रो ट्रेडिसनतिर फर्क्यौँ होइन। अहिले नेपालको कुल ग्रास्त उत्पादनको 27% कन्ट्रिब्युसन चाहिँ जिडिपीबाट छ होइन। अब यो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि मोडर्नाइजेसनको नाममा कि आधुनिकरणको नाममा, व्यापारीकरणको नाममा होइन, हामीले चाहिँ हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई चाहिँ ध्वस्त बनायौँ। यो जस्तो यो इकोनोमिक लिबरलाइजेसनको जुन ग्लोबल प्याटर्नको अघि हामीले चर्चा गऱ्यौँ नि, खास गरी यहाँ चाहिँ 1990मा डेमोक्रेसी आइसकेपछि लिबरल इकोनोमी अपनाउने जुन सरकार थियो होइन, त्यो सरकारले चाहिँ हाम्रा आत्मनिर्भर अर्थतन्त्रका, राज्य केन्द्रित अर्थतन्त्रका धेरै संरचनाहरू भत्काएको इतिहास छ होइन।
जस्तै
उदाहरणको लागि म तपाईँलाई के भन्छु भने हामीले सामन्तवाद विरुद्धको लडाइँ लडौँ भनेर भन्यौँ। अब गाउँमा कृषिको कुरा थियो, जस्तो म गाउँमा जन्मेको मान्छे, मेरो चाहिँ आफ्नो आत्मनिर्भर इकोनोमी थियो नि। धान त्यहाँबाट उत्पादन हुन्थ्यो, कोदो त्यहाँबाट उत्पादन हुन्थ्यो, मकै त्यहाँबाट उत्पादन हुन्थ्यो, फापर त्यहाँबाट उत्पादन हुन्थ्यो, भटमास त्यहाँबाट उत्पादन हुन्थ्यो, साग हुन्थ्यो, बाख्राले चाहिँ खसी उत्पादन गर्दा खसी बोका उत्पादन हुन्थ्यो, कुखुरा उत्पादन हुन्थ्यो, परेवा पालिया हुन्थ्यो, घिउ ती हुन्थ्यो।
खसी बोका।
मेरो निर्भरता केमा मात्रै हुन्थ्यो भने मेरो गाउँमा नुन उत्पादन हुँदैन थियो, नुनमा निर्भरता थियो होला। मेरो गाउँमा मट्टीतेल उत्पादन हुँदैन थियो, टुकी बाल्नको लागि मट्टीतेल ल्याइन्थ्यो होला। भनेपछि मतलब क्लोथ होइन, क्लोथ र मेडिसिन, मेडिसिन पनि तपाईँको त्यो ट्रेडिसनल मेडिसिनको कुरा चाहिँ गाउँमा थियो होइन।
हजुर, नेपालमा थियो।
अब यस्तो खालको आत्मनिर्भर इकोनोमीलाई चाहिँ हामीले के गर्यौँ भन्दा सामन्तवादका नाममा, त्यसलाई आधुनिकरण गर्ने नाममा तपाईँको हामीले भत्कायौँ होइन। अब अहिले त हामी चाहिँ के भने गाउँको दुध बिर्सेर सहरको चियालाई सम्झ्यौँ होइन। अनि त्यसपछि अब तपाईँको चाहिँ गाउँको त्यो लोकल के अरे कुखुरो उत्पादन चाहिँ त्यो त्यसलाई त्यो कुरालाई मासेर हामीले चाहिँ ब्रोइलरतिर गयौँ होइन। यस्ता थुप्रै खालका उदाहरणहरू हामीले दिन सक्छौँ होइन। भनेपछि हाम्रो जुन हिजोको आत्मनिर्भर अर्थतन्त्र थियो नि, त्यसलाई चाहिँ हामीले पुरै विस्थापित गऱ्यौँ। त्यो रेभोल्युसनका नाममा गऱ्यौँ, आर्थिक क्षेत्रको मोडर्नाइजेसनका नाममा गऱ्यौँ होइन। र हाम्रो इकोनोमी भनेको चाहिँ कस्तो भने हाम्रो छिमेकी दुईवटा जोइन्ट इकोनोमी छ नि, उत्तरतर्फ चिन, दक्षिणतर्फ भारत। जसले जे भने पनि हामीले इन्डस्ट्रियल सेक्टरमा, म यो प्राइमेरी सेक्टरको कुरा गर्दैछु, कृषि मतलब कृषि होइन, इकोनोमीको प्राइमेरी सेक्टर भन्छ त्यसलाई। दोस्रो सेक्टर उद्योगमा हेर्ने भनेदेखि अब हामीले तपाईँको यतापट्टि दुईवटा जोइन्ट इकोनोमीसँग कुरा गर्ने भने लार्ज स्केलका प्रोडक्सनहरू गरेर त्यसलाई एक्सपोर्ट गरेर हामीले इकोनोमी मजबुत बनाउँछौँ, देशलाई आत्मनिर्भर बनाउँछौँ भन्ने कुरा चाहिँ परिकल्पना हाम्रो लागि चाहिँ धेरै टाढाको कुरा हो। किनभने कम्पेरिटिभ एडभान्टेजमा तुलनात्मक लाभको हिसाबले हामीले त्यसलाई चाहिँ कम्पिट गर्न सक्दैनौँ। किन सक्दैनौँ भनेर कोही मूर्ख आएर भन्छ भने ठिक छ भनोस् होइन। हामीले गर्ने भनेको स्मल इन्डस्ट्रीकै कुरा हो होइन, कटेज इन्डस्ट्रीकै कुरा हो, ठुल्ठुलो लार्ज स्केलको इन्डस्ट्रीको कुरा होइन। त्यस कारणले मैले के भन्दैछु भन्दाखेरि अब तपाईँले त्यो हिजोको आत्मनिर्भर इकोनोमी कसरी भत्कियो, प्राइमेरी सेक्टर अझै पनि 27% कन्ट्रिब्युसन छ होइन। अब त्यो सेक्टरलाई कसरी रिफर्म गर्ने होइन, त्यो सेक्टरलाई कसरी बिउताउने भन्ने कुरा चाहिँ प्रमुख हो होइन। अब हिजो चाहिँ त्यो भूमिको हिसाबले के भन्छ त्यो चाहिँ सामन्तवादी संरचनाभित्र थियो भन्ने कुरा छ कि त्यो गाउँमा सामन्तवादी संरचना त्यस्तो कृषिमा थियो जस्तो लाग्दैन। गाउँमा एउटा जमिनदार मान्छे थियो, तराईमा थियो होला केही होइन, तर गाउँमा चाहिँ इक्वल प्याटर्नको मान्छेहरू धेरै थिए कि कोही मान्छेसँग बढी ल्यान्ड थियो होला होइन, र त्यसले चाहिँ एउटा सामन्तवादको अवशेष चाहिँ गाउँमा थियो होला। अब हामीले के गर्ने हो भनेदेखि ती बाँझा जग्गाहरू अहिले पहाडी क्षेत्रमा हेर्ने भने 75% जग्गाहरू चाहिँ बाँझा छन् होइन। त्यसलाई चाहिँ एउटा के अरे सामुदायिक फार्मिङको हिसाबले सहकारीको भूमिकालाई प्रमुख बनाएर त्यसलाई चाहिँ हामीले बिउताउन सकियो भनेदेखि त्यसले चाहिँ फेरि हिजोको back to tradition, back to agriculture भन्ने कन्सेप्ट, यो मोडर्नाइजेसन कमर्सियलाइजेसनको कुरा होइन कि सर, आत्मनिर्भर कुरा होइन।
हजुर, आत्मनिर्भर उन्मुख।
अहिले संसारमा एउटा पुँजीवादभित्रै विकल्पको सोच भएको छ, अल्टरनेटिभ क्यापिटलिजम भन्छ त्यसलाई होइन। पुँजीवादको विकल्प के भन्दाखेरि मान्छेहरू समाजवाद भन्छन्, पुँजीवादको विकल्प पुँजीवाद हो कि त्यो चाहिँ अब इस्लामिक इकोनोमीको कुरा छ, त्यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ होइन। अल्टरनेटिभ क्यापिटलिजम भन्ने एउटा थट नै आएको छ, त्यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ। त्यस कारणले मेरो आफ्नो कुरा चाहिँ के भने राज्य केन्द्रित, राज्यको अधीनस्थ भएर के अरे अब त्यो ग्रामीण क्षेत्रमा हाम्रा जुन स्रोतहरू छन् र बाहिरबाट फर्किएको जुन एउटा लेबर पावर छ, स्रोत र लेबर पावरको कम्बिनेसनबाट प्रोडक्सन हुने हो नि, त्यसलाई विदेश एक्सपोर्ट गर्नु परेन कि हामीलाई सस्टेन हुने इकोनोमी चाहिँ निर्माण गर्नेतर्फ हामी जानुपर्छ होइन। त्यस कारणले त्यो कृषि क्षेत्रलाई त्यसरी अगाडि लान सकिन्छ।
इन्डस्ट्रीको कुरा अहिले मैले थोरै चर्चा गरेँ, यहाँबाट एक्सपोर्ट गर्ने आदि इत्यादि कुरा होइन। हामीले ठुलो लार्ज स्केलको प्रडक्सन गरेर कम्पिटै गर्न सक्दैनौँ होइन। त्यस कारणले स्मल लेभलको तपाईँको इन्डस्ट्रीहरूलाई हामीले चाहिँ अलिकति बढी प्राथमिकता दिनुपर्छ होला जस्तो मलाई लाग्छ होइन।
त्यसले चाहिँ आत्मनिर्भर बनाउन सहयोग गर्छ भन्नेमा।
आत्मनिर्भर बनाउन सहयोग गर्छ।
हजुर,
अनि त्यसपछि अब जति पनि तपाईँको हामीले इम्पोर्ट गरेका कुराहरू छौँ नि, अब इम्पोर्ट गरेका कुराहरूमा जस्तो सरकारले अस्ति राहत प्याकेजमा तपाईँको आयातित मदिरा चाहिँ बन्द गरिदियो होइन।
निषेध गर्यो। हजुर,
अब मदिराको कन्जम्सन प्याटर्न जुन नेपालमा छ नि, अब हाम्रो डोमेस्टिक प्रडक्सन छ नि, डोमेस्टिक प्रडक्सनलाई चाहिँ हिजो हामीले के गरेका थियौँ भन्दाखेरि खाइयो भने पुलिसले लट्ठी लाउने चलन थियो, अहिले पनि छ होइन, नष्ट गर्दै हिँडिरहेको छ।
अहिले त पुलिसले नष्ट गर्दै हिँडिरहेको छ नि।
अब त्यो बाहिरबाट आयात गरेको रक्सी बन्द गर्यो नि, कति राम्रो कुरा हो नि।
हजुर,
अब आफ्नो देशभित्र अब फेरि मान्छेले त कन्जम्सन प्याटर्न त चेन्ज कि त अब टोटल्ली नेपाललाई मदिरा रहित क्षेत्र बनाउनु पऱ्यो, तर यो आयातित रक्सी चाहिँ बन्द गरेन भनेदेखि हाम्रो डोमेस्टिक रक्सीलाई प्रमोट गर्नु पऱ्यो होइन, गुणस्तरीय बनाउनु पऱ्यो, त्यसलाई चाहिँ स्मल स्केलको प्रडक्सनमा लान पऱ्यो होइन।
त्यसलाई चाहिँ बरु गुणस्तरीय बनाऊ भनेर होइन। हजुर, त्यो चाहिँ स्वास्थ्यमा स्वास्थ्यकारी नै छ भने त जस्तो ललितपुर महानगरले अहिले चाहिँ सेनिटाइजर बनाइरहेको छ नि होइन, लोकल रक्सीबाटै त्यो बनाइरहेको अवस्था पनि देख्यो।
हजुर हजुर
अब त्यो वर्गमा, त्यो समुदायमा त त्यो फेरि प्रचलितै छ होइन, जनजाति समूहमा।
हजुर।
त्यसका बावजुद पनि एउटा नष्ट गर्ने अभियान चाहिँ छ, जस्तो वैदेशिक बजारको प्रभाव हो या सिन्डिकेटले होइन,
र त्यो त के भने सिन्डिकेटले सृजना गरेको कुरा हो नि होइन। जस्तो आयातित रक्सी हुन्थ्यो, यहाँ डोमेस्टिक प्रडक्सन हुन्थ्यो होइन, त्यो पनि अब
हो उत्पादकले नै पनि त बेचेर उसको जीविकोपार्जन गरिरहेको छ, छोराछोरीलाई राम्ररी पढाइदिएको छ।
त्यही त। अब आयातित मदिरा गरिसकेपछि त्यसलाई चाहिँ हो हामीले क्वालिटीयुक्त बनाउनु पऱ्यो होइन, त्यो चाहिँ अब आइएसओ मापदण्ड के के भन्छ त्यसमा पुर्याउनु पऱ्यो।
हजुर।
त्यस्तो काममा चाहिँ सरकार लाग्यो भने सेल्फ रिलायन्स इकोनोमी हुन्छ नि।
अब अस्तिको राहत, सरकारको राहत प्याकेज घोषणाले जस्तो एउटा 60 लाखभन्दा बढीको गाडीहरू आयातमा रोक र अर्को चाहिँ तपाईँले भने जस्तै अहिले वैदेशिक ब्रान्डका यो अल्कोहललाई चाहिँ निषेध गरेको छैन। या त्यो बाहेकका अरू जो प्याकेजमा घोषणा गरेका छ त्यसले चाहिँ आत्मनिर्भर बनाउन अथवा जनतालाई राहत दिन सक्ने खालको कार्यक्रम चाहिँ देख्नुहुन्छ या देख्नुहुन्न यहाँ?
अल्पकालीन हिसाबले अब ठिकै होला होइन, तर अब यो राहतलाई मात्रै टेकेर हामीले दीर्घकालीन नीतिहरूलाई परिवर्तन गर्न सकेनौँ भनेदेखि यो राहत मात्रै सञ्जीवनी बुटी चाहिँ बन्न नसक्ला होइन।
हजुर
जस्तो अल्पकालीन हिसाबले त यो ठिकै छ।
हजुर
अब जस्तो फर इक्जाम्पल अब वित्तीय सेक्टर जुन अब सर्भिस सेक्टरको महत्त्वपूर्ण हिस्सा हो होइन, 59-60% कन्ट्रिब्युसन छ, त्यो पनि सर्भिस सेक्टरभित्रै पर्छ। अब त्यसमा के भनियो भन्दाखेरि तपाईँको हाम्रो चाहिँ मौद्रिक पोलिसीको कुरा गरौँ, अहिले फिस्कल पोलिसीको बहस गर्ने बेला होइन, यो मोनिटरी पोलिसीको त बहस गर्ने बेला हो होइन।
हजुर हजुर
अब मोनिटरी पोलिसीले के गरियो भन्दाखेरि हामीले चाहिँ सहर केन्द्रित मोनिटरी पोलिसी भन्छु कि मैले त्यसलाई, होल नेपाल केन्द्रित होइन कि सहर केन्द्रित। अब जस्तो भनौँ न तपाईँको चाहिँ हिजो हामीले अनुभव गर्थ्यौँ, उसले लोन जारी गर्यो तपाईँको चाहिँ अब यो ल्यान्डमा, हाउसिङमा होइन, अर्बन एरियामा गर्यो। हिजो हामीले तराई र पहाडको ल्यान्डको कम्पेरिजन गर्ने हो भनेदेखि तराईभन्दा पहाडमा ल्यान्ड चाहिँ बढी थियो। इतिहास पनि फर्केर हेर्नु पऱ्यो नि।
हजुर
काठमाडौँमा पनि तपाईँको हामीले अनुभव गरेको कुरा के हो भन्दाखेरि, सहरी क्षेत्रमा अनुभव गरेको कुरा के हो भनेदेखि ल्यान्डको प्याटर्न चाहिँ एकदम कमजोर अवस्थामा थियो होइन, बरु चाहिँ पहाडकै जग्गाहरू चाहिँ महँगो थिए होइन, त्यसैले गाउँप्रति मान्छेहरूको माया थियो। अब त्यसपछि अब यो क्रेडिट फ्लोको नाममा तपाईँको उसले चाहिँ यो धितो भन्छ नि, धितो चाहिँ अब तपाईँको रोडले काटेको के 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 भनेर तपाईँको चाहिँ अनप्रोडक्टिभ सेक्टरमा बढी खर्च गर्यो। हिजोको हाम्रो मौद्रिक नीतिहरू त्यसरी आए। त्यस कारणले काठमाडौँ लगायत अरू नेपालका मेजर सहरहरूमा तपाईँको त्यही मौद्रिक नीतिका कारणले र त्यही ऋणका कारणले त्यो चाहिँ भन्छ नि दुध उमाले जस्तो होइन, ठ्याक्कै उमालेर बस्तेको स्थिति छ नि।
हो
अब त्यो सेक्टरमा तपाईँको नेपालको तपाईँको चाहिँ क्रेडिट फ्लो चाहिँ बढी छ, प्रोडक्टिभ सेक्टरमा छैन कि। अब राहत प्याकेज त के आयो भन्दाखेरि तपाईँको चाहिँ उसमा आयो नि त, अब यो चैतसम्म तिर्नुपर्ने कुरा तपाईँको असारसम्म तिरे हुन्छ भनेर भनियो होइन। त्यो अल्पकालीन हिसाबले त मलाई त अब म ऋणी हो भनेदेखि एक खालको रिलिफ त छ, अल्पकालीन हिसाबले ठिक छ, तर दीर्घकालीन हिसाबले अब तपाईँको जब खोसिँदैछ होइन, अब इम्प्लोइमेन्ट अपर्च्युनिटीबाट तपाईँ बाहिर जानुहुँदैछ, आम्दानीमा कम्ती हुँदैछ भनेदेखि त्यसले त तपाईँ के गर्दैछ भने 3 महिना पछाडि त तपाईँले 20,000 तिर्नुहुन्थ्यो भनेदेखि अब 3 महिना पछाडि गएपछि त तपाईँले 60,000 तिर्नु पऱ्यो। त्यतिखेर 60,000 कहाँ खोज्ने भन्दाखेरि त त्यतिखेर फेरि अल्टरनेटिभ मेकानिजम दीर्घकालीन सोच अन्तर्गत त्यो कुरा आएन भनेदेखि त त्यतिखेर फेरि सङ्कट सिर्जना हुन्छ होइन।
हो। भनेपछि सरकारले अझ नयाँ ढङ्गले सोच्न त जरुरी नै छ होइन र
र त यो अल्पकालीन राहतको कुरामा मेरो त्यस्तो आफ्नो कुरा रहेन, तर त्यो अल्पकालीन राहतलाई दीर्घकालीन नीतिसँग अब सरकारको नीति कार्यक्रम बन्दैछ, बजेट आउँदैछ होइन, त्यसले कसरी एड्रेस गर्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
छैन, त्यसमा आउला। हजुर हजुर।
हजुर
अब हामी समयको अन्तिम अन्तिममा छौँ। तपाईँबाट अझ मैले अझ नागरिकले स्पष्टसँग, युवाहरूले चाहिँ अझ सजिलोसँग बुझुन्, तपाईँको नीतिगत र सैद्धान्तिक व्याख्याभन्दा पनि अब चाहिँ अलिकति सिधा बुझ्ने गरी भनिदिनु होला। जस्तो यो सङ्कटको बेलामा अहिले एउटा अवसर देखिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरा एउटा आशावादी ढङ्गले तपाईँले एउटा राजनैतिक अर्थशास्त्रीको रूपमा देखिरहनु भएको छ होइन।
हजुर
अब अहिले काठमाडौँ सहरमा भएका र मुख्य सहरमा भएका युवाहरू मानिसहरू रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा आएकाहरू आफ्नो घर फर्किएका छन्। विदेशका विकसित देशहरूमा रहेकाहरू, चाहे जापानको कुरा, अमेरिका, अस्ट्रेलियाका कुराहरू धेरै अहिले कसै फर्किनेहरू फर्किसकेका छन्, फर्किन बाँकीहरू कहिले फर्किने भनेर एउटा प्रतीक्षामा रहेको अवस्था छ। जब यो ओहोरदोहोरो हुन्छ, प्लेनहरू चल्न थाल्छ, त्यसपछि आउलान् होइन। ती सिप सिकेर आएका युवाहरूलाई चाहिँ र त्यसका परिवारहरूलाई चाहिँ अब देशभित्रै आत्मनिर्भर उन्मुख व्यवसायमा चाहिँ उत्पादनमूलक क्षेत्रमा लाग भनेर चाहिँ केमा भन्न सकिन्छ? हामी केही सजेस्ट गर्न सकिन्छ?
त्यो प्राइमेरी क्षेत्र कृषिमै हो होइन,
एउटै विकल्प कृषि नै हो।
कृषि हो। र दोस्रो कुरा चाहिँ अब मैले भने सेकेन्डरी क्षेत्र पनि हो। सेकेन्डरी क्षेत्रमा लार्ज स्केलको होइन, स्मल स्मल लेभलको इन्डस्ट्रीहरू हुन् होइन।
हजुर,
अब यहाँ फेरि यो टाइममा मैले
सरकारले ती सिप सिकेर आएका युवाहरूलाई जो दक्ष जनशक्तिको रूपमा छन् तिनीहरूलाई रोक्ने ढङ्गले कुनै कार्यक्रम ल्याउनु पर्छ या पर्दैन?
डेफिनेटली त्यो भएन भनेदेखि त जस्तो भनौँ न 18-20 लाख मान्छेहरू छन् एकसाथ भित्रिँदैछन्।
के चाहिँ ल्याउनुपर्छ भन्नु?
अहिले तपाईँको भारत लगायतका मान्छेहरू पनि अब त्यहाँबाट भित्रिँदैछन्। अब यो ग्लोबल लेभलमा के छ भने मान्छेहरू चाहिँ देश भित्रिसकेका मान्छेहरू 1-1.5 वर्षसम्म तपाईँको बाहिर जाने मनोविज्ञान नै नहुन सक्छ के होइन। भनेपछि त्यो मान्छे त तपाईँको चाहिँ बेरोजगार भएर बस्यो भने होइन, उत्पादनको काममा लागेन भनेदेखि त्यसले त धेरै ठुलो चाहिँ अप्ठ्यारो स्थिति पनि चाहिँ ल्याउन सक्छ, इकोनोमीमा मात्रै नभएर अरू अरू सेक्टरमा होइन। अब क्राइम बढ्न सक्छ, पोलिटिकल इन्स्टेबिलिटी हुनसक्ला, त्यतापट्टि अहिले नजाउँ होइन। त्यस कारणले त्यो कुरा जोड्नको लागि चाहिँ मैले के भने भन्दाखेरि हाम्रो रिसोर्सेस भनेको के हो होइन, हाम्रो आत्मनिर्भर अर्थतन्त्रको पहिलो जग भनेको त कृषि नै हो नि त। तपाईँको सेवा क्षेत्रमा, सेवा क्षेत्रले तपाईँको तेस्रो क्षेत्रले, इकोनोमिक तेस्रो क्षेत्रले मुलुकको जिडिपीमा अब 60% कन्ट्रिब्युसन गर्छ भनेर त भएन नि। त्यो सेवा क्षेत्र पनि कति हदसम्म इफेक्टिभ हुन्छ भन्ने कुरा हो नि त होइन। भनेपछि यो प्राइमेरी सेक्टर नै हो र प्राइमेरी सेक्टरमा हामीले जे नीति बनाएको छौँ नि, जस्तो अस्ति हाम्रो अहिले चाहिँ अब कृषि मन्त्री हुनुहुन्छ नि, उहाँले 4-5 वटा कुराहरू ल्याउनु भएको छ। अब त्यो कुराको बारेमा म यहाँ आलोचना समालोचना गर्न चाहन्न होइन, तर हामीले चाहिँ त्यसलाई सामुदायिक फार्मिङ मार्फत होइन, सहकारीको भूमिका मार्फत अलिकति त्यसलाई चाहिँ के हो भन्दाखेरि हिजोको ट्रेडिसनल सिस्टमभन्दा थोरै राज्य केन्द्रित अवधारणा लगेर, हिजो कृषिमा पनि के थियो भने व्यक्तिगत ओनरसिप आदि इत्यादिको कुरा थियो नि, त्यसलाई चाहिँ कलेक्टिभ फार्मिङ सिस्टमको हिसाबले मैले कम्युनिटी बनाउनुपर्छ भनेको होइन होइन। त्यसरी मान्छेहरूलाई इङ्गेज गर्न सकिन्छ नि, जस्तो 20-25 जना युवाहरूको ग्रुप बनाएर होइन। अब त्यो त के भने गभर्मेन्ट ल्यान्ड पनि होला, निजी ल्यान्ड पनि होला, आखिर त जग्गा बाँझो छ, एउटा कोअपरेटिभ हामीले बनाऊँ। एउटा कोअपरेटिभ बनाइसकेपछि अब हामीले चाहिँ प्रोडक्सनको टार्गेट बनाएर के कुरा सुइटेबल हुन्छ होइन, लाइभ स्टक कुरा हुनसक्छ, एग्रिकल्चरको कुन सेक्टरको उत्पादनको कुरा हुनसक्छ, त्यसको प्रोजेक्सन गरेर 20-25 जना युवाहरूलाई एउटा चाहिँ के भन्छ त्यसमा प्रोडक्सनको काममा इङ्गेज बनाउन सकियो र त्यो राज्यले वातावरण बनाइदियो भनेदेखि त म पनि गाउँ जान्छु होइन। तर अब हिजो जस्तै गाउँ गएर मेरो बाँझो जग्गा कहाँ छ, मैले हलो कहाँ खोज्ने, मैले गोरु कहाँ खोज्ने होइन, मैले जुवा कहाँ खोज्ने त्यो भन्छ नि। अब यस्तो खालको कुरा हो भनेदेखि चाहिँ फेरि कृषकहरू चाहिँ त्यो विदेशको रमझममा होइन रमाएर आएका हामी मान्छेहरू होइन, त्यही कुरा झलझलै सम्झिन्छौँ अनि त्यसपछि त्यो हिजोको ट्रेडिसनल सिस्टम बस्दैन भने त्यसलाई अलिकति केही न केही मोडिफाई गर्ने र उत्पादनसँग जोड्ने सरकारको नीति आयो भनेदेखि डेफिनेटली यो हाम्रो लागि अवसर हुन्छ। किनभने उत्पादनको लागि लेबर पावर चाहिँ बडा एसेन्सियल कुरा हो। हाम्रो लेबर पावरले गएर गल्फमा एयरपोर्ट बनाउँछ, बाटो बनाउँछ होइन, त्यो हाम्रो श्रम शक्ति त्यहाँ पोखियो नि त होइन। त्यो श्रम शक्ति देशभित्रै पोख्ने वातावरण चाहिँ निर्माण गर्नु पऱ्यो। त्यो भनेको इन्डस्ट्रियल सेक्टर, सर्भिस सेक्टरभन्दा त्यो अर्थतन्त्रको प्राइमेरी सेक्टर कृषि क्षेत्रै हो र त्यो कृषि क्षेत्रको लाई तपाईँको हाम्रो लेबर पावर पनि त्यहाँबाट विस्थापित भएको र त्यहाँको स्रोत साधन पुँजी भन्छौँ नि हामीले होइन, अब त्यसलाई भूमि के के भनेर त्यो के भन्छ अब पुँजीवादी अर्थशास्त्रको फन्डामेन्टल कुरामा जान्न, अब जे होस् पुँजी र श्रम हाम्रो दुइटै जुट्दैछ। त्यो जुटाएर उत्पादनमा ल्याउने नीति भयो भनेदेखि सेल्फ रिलायन्स इकोनोमी बनाउन कुनै चाहिँ महाभारत छैन जस्तो लाग्छ।
हजुर, समय सकिएको छ।
हजुर,
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, अब यो मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद छ।
हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा आज हामीले कोरोना भाइरसको आक्रमणले विश्व बजार नै आक्रान्त भइरहेको बेलामा नेपालको अर्थतन्त्रमा यसले कस्तो असर गर्छ र अब आगामी दिनहरूमा नेपाल थप आत्मनिर्भर बन्न यसले अवसर सिर्जना गर्छ कि यसले सङ्कट निम्त्याउँछ भन्ने सन्दर्भमा यो छलफलबाट हामी एउटै निष्कर्षमा पुग्यौँ। यो कोरोना भाइरसको सङ्क्रमणले नेपाललाई सङ्कट होइन, आत्मनिर्भरतर्फ उन्मुख गरेको छ र यसमा सरकारले एउटा स्पष्ट नीति ल्याएर विदेशबाट आएका सिपयुक्त युवाहरूलाई स्वदेशमै उत्पादनमूलक क्षेत्रमा लगाउन एउटा स्पष्ट कार्यनीति ल्याउनुपर्छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।